बदलिरहने पृष्ठभूमिमा गाढा निलो पानीले भरिएको राराताल हेर्दा स्वर्ग पुगेको आभास हुन्छ। स्वर्गीय राजा महेन्द्रले स्वर्गकी अप्सरा उपमा दिएको राराताल, कर्णाली मुगुको उचाइमा सजिएको एक हिरा, नेपालको सबैभन्दा ठुलो र सबैभन्दा सुन्दर ताल। केही समय बोटिङको पनि मजा लिनेछौँ। एउटा अनौठो बस्ती घोडेसिनीको पनि अवलोकन गर्नेछौँ। सुर्खेतमा रहेको एकदमै सुन्दर बुलबुले ताल पनि हेर्नेछौँ। यसरी नै सुरुवात हुन्छ हाम्रो यात्रा पूर्वको धनकुटाबाट। यात्रा एकदमै रोचक हुनेछ, कृपया एकैछिन भिडियो छोडेर अन्त कतै नजानु होला है त। यो हो पूर्वको सुन्दर नगरी धनकुटा, एभोकाडोको राजधानी, जहाँबाट पूर्वको उत्तरी खण्डमा रहेका जिल्लाहरू तेह्रथुम, सङ्खुवासभा, भोजपुर सहजै भ्रमण गर्न सकिन्छ।
नमस्कार, अहिले ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो चाहिँ धनकुटा बजार। यहाँबाट पूर्ण रूपमा चाहिँ देखिएको छैन होला, तर एकदम धनकुटा बजार पनि विशाल छ। र हाम्रो यात्रा कर्णाली प्रदेशको रहेको छ। आज हाम्रो यात्रा धनकुटाबाट सुरुवात हुँदैछ। थाहा छैन आज हामी कहाँसम्म पुग्छौँ। बाटोहरूको तपाईँले डिटेल दिँदै जानेछौँ र अन्तिमसम्म जोडिरहनु होला।
यहाँबाट करिब बेलुकीको 5 बजे हाम्रो यात्रा सुरु हुन्छ। कोशी राजमार्ग हुँदै हामी धरान पुग्छौँ। पानीले गर्दा हामी धरानमा एकैछिन रोक्यौँ। धरानमै झमक्क साँझ परिसकेकोले आजको हाम्रो यात्रा बेलटारसम्मको मात्र रहनेछ।
आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन बेलटारमा छौँ। यहाँबाट चाहिँ आजको हाम्रो यात्रा गाईघाट हुँदै चितवनतर्फ हुनेछ। हिजो बेलुका हामी यहाँ बेलटार आइपुगेर बास बसेका थियौँ। यो ठाउँको हामी ड्रोन भ्यू देखाउँदै र आजको दोस्रो दिनदेखिको भिडियो चाहिँ हामी तपाईँहरूमाझ पस्कनेछौँ र हामी आजको यात्रा सुरु गर्नेछौँ।
बेलटारको बसाइपछि हामी मदन भण्डारी राजमार्ग हुँदै बीचमा रहेका सुन्दर गाउँ बस्ती निहाल्दै जानेछौँ। यो हो उदयपुरको सदरमुकाम गाईघाट बजार। दर्शकवृन्द, गाईघाट एउटा अचम्मको बजार हो। यो एउटा उपत्यका हो जुन समतल भूभागमा पर्दछ। यहाँबाट दक्षिणमा चुरे र उत्तरमा महाभारत श्रृङ्खला पर्दछ, अर्थात् यो एउटा भित्री मधेस हो। यहाँबाट केही समयको यात्रापछि हामी कटारी पुग्नेछौँ। यहाँबाट सिधै उत्तरतर्फ जाने हो भने ओखलढुङ्गा पुग्न सकिन्छ। ओखलढुङ्गा 96 किलोमिटर मात्र रहेछ, तर हामी बायाँतर्फ मोड लिएर भीमन हुँदै बर्दिवास पुग्नेछौँ। भीमनबाट दायाँतर्फ जाँदा काठमाडौँ पुग्न सकिन्छ। बायाँतर्फ जाँदा बर्दिवास हुँदै पूर्व पश्चिम राजमार्ग जोडिन्छ। बर्दिवासबाट करिब 5 घण्टाको यात्रापछि नारायणघाट पुग्नेछौँ।
सो अहिले हामी चाहिँ नारायणघाटमा छौँ। हिजो बेलुका मात्र आइपुगेर हामी यो न्यू हरियाणा होटलमा चाहिँ बसेका थियौँ। र अब हाम्रो यात्रा लगभग बाँके बर्दिया पुग्छ कि भन्ने सोच हो। अब यो नारायणघाट सोच्यो भन्दा एकदमै बिग सिटी रहेछ होइन।
यो हो नारायणघाट, एकदमै सुन्दर सहर, सोचेको भन्दा निकै फरक। नारायणघाटले आकाशबाट पनि एकैछिन निहाल्नेछौँ। नारायणघाटबाट नवलपुर हुँदै बुटवल पुग्नेछौँ। बुटवलबाट सुन्दर दृश्य निहाल्दै जानेछौँ। विशाल पहाड चट्टान फोडेर बनाएको अनौठो बाटो साँच्चै नै सुन्दर देखिन्छ। यो हो कोहलपुर बजार। कोहलपुर बाँके जिल्लाको एउटा प्रमुख सहर। कोहलपुरबाट रत्न राजमार्ग हुँदै बढ्दैछौँ जुम्लातर्फ। यो राजमार्गले बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि छोएर जाँदो रहेछ। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको पनि निकै आतङ्क रहेछ।
साँच्चै आज यो के भएको र यहाँ मान्छेको जमात थियो नि?
यहाँ त्यो बाघले मान्छे खाएको हो, त्यसैको त्यो बाघलाई समातेर ल्यायो भनेर त्यो गरेको।
हजुर। ए
बबैबाट छिन्चु हुँदै भेरी नदी पुग्यौँ। भेरी नदी कर्णाली नदीको सहायक नदी हो। सानी भेरी र ठुली भेरी मिलेर आएको भेरी नदी विशाल रूपमा बहन्छ। भेरी नदीबाट केही समयको यात्रापछि हामी सुर्खेतको प्रमुख सहर वीरेन्द्रनगर पुग्छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेत उपत्यकाको वीरेन्द्रनगर बजार राजा वीरेन्द्रको नामबाट राखिएको। उहाँले नै योजना गरेर बनाएको पहिलो प्लान्ट सिटी हो नेपालको। वीरेन्द्रनगर धार्मिक र पर्यटकीय स्थलले प्रसिद्ध छ। केही समय हामी बुलबुले तालको भ्रमण पनि गर्नेछौँ। जमिनबाट बुलबुल गर्दै पानी आउने भएर बुलबुले ताल नामाकरण गरिएको रहेछ।
अहिले चाहिँ हामी ठ्याक्कै बुलबुले तालमा छौँ, तर पानी छैन रहेछ। हामी अब यहाँ वरिपरि घुमेर फेरि हामी रारातर्फ लाग्नेछौँ।
वीरेन्द्रनगरबाट दैलेख हुँदै कालीकोट मानमा पुग्नेछौँ। एकैछिन पानी घट्टा पनि हेर्नेछौँ। पानी घट्टा प्राचीन कालदेखि नै मानव जीवनमा उपयोग गरेको पाइन्छ, जसको प्रयोगबाट मकै, गहुँ, कोदो, फाफर जस्ता खाद्य पदार्थ पिस्ने गरिन्छ। अझै पनि कर्णाली प्रदेशमा निरन्तर चलेको पाइन्छ। बाटोमा बसेर एकजना सानो भाइ अम्बक बेच्दै रहेछ।
5 का 2।
त्यो हातमा भएको कति रुपियाँको?
यो 5, यो ठुलो
त्यो परको सबै?
यो यस्तो चाहिँ 10 हुन्छ।
20 रुपियाँ राख ल, राम्रोसँग बेच ल। यो बेचेर चाहिँ के पैसा कमाएर के गर्छौ?
चप्पल जुत्ता कपी कलम किन्ने।
कपी कलम किन्ने? ए तिम्रो घर कहाँ हो?
यहाँ माथि।
कतिमा पर्छ?
4।
ल अझ यो कपी किन ल। हस् ल, यहीँ हुन्छ होला नि होइन? अनि स्कुल जाँदैनौ?
बिदा भएछ।
ए बिदा छ।
कर्णाली नदीको तिरैतिर। यो कर्णाली नदी नेपालको सबैभन्दा लामो र सुन्दर नदी हो। हुम्ला कर्णाली, मोगो कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढी गङ्गा र सेती मिसिन्छ यसमा। अप्ठ्यारो भिरहरूमा निर्माण गरिएका अनौठो प्रकारका बाटोहरू निहाल्दै जानेछौँ। विशाल भिरको चट्टान काटेर बाटो बनाएको देखिन्छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट जुम्ला जोडिने यो मार्गलाई कर्णाली राजमार्ग भनिन्छ। यसको लम्बाइ 232 किलोमिटर छ। सडक कालोपत्रे गरेको भए पनि अधिकांश ठाउँमा खाल्डाखुल्डी र भत्केको अप्ठ्यारो बाटो छ। समयमै मर्मत सम्भार नहुनाले दुर्घटनाको जोखिम पनि बढेको छ। द्वन्द्वकालमा बनाएको बाटो धेरै समय लगाएर पूर्णता पाएको बाटो, धेरै कठिन भौगोलिकता पार गरेर गएको छ मार्ग। हुन त बनाउन त्यति सहज थिएन होला, तर बनिसकेको मार्गमा मर्मत सम्भार नभएको चाहिँ अवश्य हो। तिला नदीको सुन्दर दृश्य पनि निहाल्दै जानेछौँ। हाल यो मार्गले मुगु जोड्छ, यानि कि रारा जाने मार्ग पनि यही हो। हामी अहिले कालीकोट जिल्लामा छौँ। यो हो मानमा बजार, कालीकोटको सदरमुकाम। 2034 साल अगाडि यो स्थान जुम्ला जिल्ला अन्तर्गत पर्थ्यो। त्यसपछि तिब्रीकोट विस्थापित भई कालीकोट बन्न पुग्यो। कालिका मुग्राको कालिका भगवती मन्दिर र भुरे टाकुरे राजाको दरबार भुरकोट दरबार रहेकोले यो स्थान कालीकोट नाम रहन गएको मानिन्छ। यात्राको क्रममा मानमा बजारमा लाखे नाच हेर्ने मौका पनि मिल्यो। नेवार समुदायमा विभिन्न प्रकारका नाचहरू पनि नाचिन्छन्। प्राय नाच देवी देवताका हुन्छन्। यीमध्ये लाखे नाच धेरै रोचक हुन्छ। कृष्णलाई मार्नका लागि कंसको बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने गरिन्छ। मानमा बजारबाट केही समयको यात्रापछि मनमोहक दृश्यहरू देख्न सकिन्छ। जति हेरे पनि हेरिरहँ लाग्ने। मिलेर बसेको विशाल पहाड, मनै लोभ्याउने हरियाली पर्वतहरू वर्णन गरी साध्य छैन। मानमाबाट तिला नदीको तिरैतिर हुँदै केही समयको यात्रापछि घोडेसैनी पुग्यौँ।
एक अनौठो बस्ती, घरको छत माटोले छाएको, पुरै रोकाए बस्ती रहेछ। हिमा नदी र तिला नदीको स्वच्छताले हामीले मन्त्रमुग्ध बनायो। स्वच्छ तिला नदीको किनारमा अवस्थित नागमा बजार वास्तवमै सफा छ नदी, एउटा बेग्लै अनुभव दिलाउने राराको यात्रा।
अहिले चाहिँ हामी हिमा नदी र तिला नदीको सङ्गम स्थल नागमामा छौँ। यहाँबाट चाहिँ उता गयो भने चाहिँ कालीकोटतर्फ जान सकिन्छ, यहाँबाट सिरुमला जान सकिन्छ। यो चाहिँ हामी भर्खरै आएको बाटो र हामी चाहिँ यो उकालो बाटो लाग्नेछौँ। यो उकालो बाटोमा चाहिँ लगभग हामी 5 देखि 6 घन्टाको यात्रा पछाडि हामी रारा लेक पुग्नेछौँ। आउनुहोस् लागौँ अब।
नागमाबाट हिमा नदीको तिरैतिर हुँदै बाटो वरपरको दृश्य निहाल्दै केही समयको यात्रापछि हामी सिजा उपत्यकाको गुठीझुला पुग्यौँ। खस नेपाली भाषा उत्पत्ति भएको स्थान गुठीझुलाबाट सुन्दर दृश्यहरू निहाल्दै प्रकृतिसँग रमाउँदै रमाइलो डाँडाकाँडासँग लुकामारी खेल्दै करिब 1 घन्टाको यात्रापछि हामी भुलभुले पुग्यौँ। हामी पुग्दा करिब 7 बज्नै लागेको थियो। भुलभुलेदेखि केही अगाडि सैनिक चेकपोस्ट रहेछ। बेलुकी 7 बजेदेखि यात्रा गर्न निषेध गरिएको कारण हामी फेरि फर्केर भुलभुलेमै बस्यौँ।
हामी चाहिँ अहिले यो भुलभुले भन्ने ठाउँमा छौँ। हिजो बेलुका हामी यहाँ लगभग 8 बजीतिर आइपुगेका थियौँ। 8 बजीतिर आइपुगेपछि यहाँ हाम्रो अर्जुन होटलमा बसेका थियौँ। यहाँबाट अब लगभग बिहानको 5 बजिसकेको छ। अब यहाँबाट लगभग 1 देखि 1.5 घन्टाको यात्रा पछाडि हामी राराताल पुग्नेछौँ।
बिहान सबेरै भालेको डाकसँगै हाम्रो यात्रा सुरु हुन्छ। बाटो त्यति सहज त छैन, तर यात्रा गर्न सकिन्छ। तर प्रकृतिको सुन्दरताले सबै पीडा भुलाइदिन्छ। करिब 2 घन्टाको यात्रापछि हामी मिलीचौर पुग्यौँ।
अहिले चाहिँ हामी कर्णाली प्रदेशको मुगु जिल्लाको राराताल नजिकै छौँ। भर्खरै सल्लेरीबाट हामी यहाँसम्म चाहिँ बाइकमा आयौँ। बाटो अलिकति खराब भएको कारणले गर्दाखेरि यहाँबाट उता हामी बाइकमा जान सकेनौँ, किनभने पानी परेको कारणले गर्दाखेरि बाटो खराब छ।
वरिपरि सल्लाघारी बीचमा सुन्दर चौर। बिहानको समयले गर्दा होला मौसम पनि सफा थियो। घोडाहरू यत्रतत्र चरिरहेको देखिन्छ। सडक यात्रा मिलीचौरसम्म मात्र रहेछ। मिलीचौरसम्म जसोतसो सवारी साधनहरू पुर्याउन सकिने रहेछ। मिलीचौरबाट पदमार्ग हुँदै 15 देखि 20 मिनटमा रारा पुग्न सकिँदो रहेछ। सधैँ फोटो र भिडियो मात्र हेरेको राराताल पुग्दा एकदमै सुन्दर र विशाल लाग्यो। लाग्छ सायद म स्वर्गमै छु कि जस्तो महसुस भयो। जति हेर्दा पनि हेरौँ हेरौँ लाग्ने राराताल वर्णन गरी साध्य छैन। ताल वरिपरि फुलेको फुलहरूले मुस्कुराउँदै हामीलाई नै स्वागत गरे झैँ लाग्छ।
हामी चाहिँ रारा ताल आइपुगिसकेका छौँ। यो ताल चाहिँ एकदमै सुन्दर र एकदमै ठुलो रहेछ। हामी यो ठाउँमा पहिलोचोटि आइपुगेको हो। वरिपरि चाहिँ पुरा फुलहरू फुलेर होइन, बिचमा चाहिँ ठुलो ताल रहेछ। पारिपट्टि होटलहरू पनि देख्न सकिन्छ, आर्मी क्याम्प पनि छ अरे यो ठाउँमा होइन। हामी चाहिँ त्यहाँ पुगेको छैनौँ। यो चाहिँ वरिपरि डाँडै डाँडाले घेरिएको र यो चाहिँ बिचमा बसेको एउटा ताल रहेछ। अनि यहाँ चाहिँ एकदमै सफा पानी देख्न सकिन्छ। यहाँ वरिपरि चाहिँ पुरा सफा देखिन्छ, तर उता उता अलिक गहिराइले गर्दाखेरि हरियो देख्न सकिन्छ। यो चाहिँ मौसम सफा भएको बेला चाहिँ डाँडा काँडाहरूको पनि ठिक मिरर भए जस्तो देख्न सकिन्छ। र यो ठाउँमा चाहिँ तपाईँहरू बोटिङ गर्न आउनु हुँदाखेरि चाहिँ कम्तीमा पनि 12 बजेभन्दा अगाडि आउनुभयो भने चाहिँ धेरै राम्रो। यहाँ चाहिँ 12 बजेभन्दा उता चाहिँ हावा अत्याधिक मात्रामा चल्ने भएको कारणले गर्दाखेरि यो पानीमा चाहिँ एकदमै त्यो लहर आउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ बोटिङ गर्नु गाह्रो हुन्छ। त्यही भएर चाहिँ यहाँ बोटिङ गर्नु चाहनुहुन्छ भने तपाईँहरू 12 बजेभन्दा अगाडि आउनुहोला अनि बोटिङ मजा लिनुहोला।
नेपालको कर्णाली अञ्चलको मुगु जिल्लामा अवस्थित रारा ताल नेपालको सबैभन्दा ठूलो र प्रसिद्ध ताल हो। यो ताल समुद्र सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ। यसको वरिपरि विस्तारित राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। रारा राष्ट्रिय निकुञ्जभित्र पर्ने यस तालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3.2 किलोमिटर र गहिराइ 167 मिटर छ। स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहले विक्रम सम्वत 2020 सालमा रारालाई स्वर्गकी अप्सरा भनेर नामाकरण गरेका थिए। साँच्चै स्वर्ग जस्तै देखिन्छ रारा। दिनभरिमा आफ्नो रूप फेरिरहने रारा ताल ज्येष्ठदेखि आश्विन महिनासम्म विभिन्न फुलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। ताल वरिपरि फन्को लगाउने गोरेटो बाटो छ। रारा राष्ट्रिय निकुञ्ज बीचको घना जङ्गलको काखमा बसेको रारा ताल नेपालको मुख्य पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। राराबाट पश्चिमतर्फ 3 घण्टा हिँडेपछि पुगिने मुर्मा टपबाट राराको मनोरम दृश्य र सैपाल हिमालको अवलोकन गर्न सकिन्छ। मुर्मा टपबाट रारा राष्ट्रिय निकुञ्जले घेरिएको निलो रारा झनै मनमोहक देखिन्छ। 360 डिग्रीमा देखिने साइपाल, सिस्ने र कान्जिरुवा हिमाल र त्यसको बीचमा रहेको राराको दृश्य जति हेरे पनि हेरिरहँ लाग्ने। स्वर्गकी अप्सरा जस्तै देखिने रारा ताल हेर्न अवश्य आउनुहोला। सुन्दरताको प्रतीक नै स्वर्ग हो भने जस्तै स्वर्गको एक टुक्रा खसे जस्तै छ रारा। हजारौं पीडाहरू भुलाइदिने रारा, नेपालको विशाल र सुन्दर रारा, जीवनमा एकपटक घुम्न आउनै पर्ने रारा। पूर्वको धनकुटाबाट कर्णाली मुगुमा अवस्थित रारा तालसम्मको यात्रामा जे जस्तो देखे सबै क्यामेरामा कैद गरेर प्रस्तुत गरेको छु। कृपया यहाँहरूले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यस लगत्तै तपाईँहरूमाझ नयाँ गन्तव्यको भिडियो प्रस्तुत गर्नेछु। अर्को भिडियोमा चाँडै भेटौँला। नमस्कार।